नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 42 मा खागु छेजाक भनेको फर्निचर फिटिङ अनि बिल्थिन खागु भनेको फिक्सिङ फर्निचर भनेको के हो भन्ने विषयमा पढौँ। आजको ग्रामर छ भिएसटीमा रिउल्काबा अथवा उल्काबा, नेपो हो कि हुनेपो हो कि आदि। जस्तै ओनुल फिगा उल्काबा कक्चङिएयो, आज पानी पो आउने हो कि चिन्ता लागेको छ। 합격하지 못할까봐 걱정이에요. पास पो नभइने हो कि चिन्ता लागेको छ। अर्को छ भिएसटीमा नोन्या यसरी। अर्को छ एक्सन भिएसटी अनि इत्ता अनि अप्ता भमा नोन्या। यसले दिने अर्थ हो ने हो छौ। यो प्रश्नको रूपमा प्रयोग गरिन्छ, ठाडो भाषाको रूपमा प्रयोग गरिन्छ, डाइरेक्ट स्पिचको रूपमा प्रयोग गरिन्छ। जस्तै मङ्नुन्या खान्छौ, इन्नुन्या छ, अम्नुन्या छैन। अब यसैलाई हामीले नु हटाएर न्या मात्रै जोडेर पनि बेसी प्रयोग गर्ने गरिन्छ। जस्तै होगी मङ्न्या मासु खान्छौ, थुन हिन्या पैसा छ, थुन अम्न्या पैसा छैन आदि। अब यसैलाई नुन्याको पछाडि गोहेयो राखिदियो भने इन्डाइरेक्ट स्पिच, तेस्रो व्यक्तिको आगमन अथवा तेस्रो के अरे व्यक्तिको इच्छा ए प्रश्न भनेर प्रयोग गरिन्छ। जस्तै नोन्यागो हेयो, नेहो छौ भनेर सोध्दै हुनुहुन्छ। जस्तै 사장님께서 언제 고향에 돌아가냐고 하세요. साउजीले कहिले घर जाने भनेर सोध्दै हुनुहुन्छ। 이런 식으로। अब यसैलाई एक्जेक्टिभ भिएसटीमा उन्या भवेलमा न्या कन्सोनेन्टमा प्रयोग गरिन्छ। अब पछाडि गो हेयो नराखिकन यो डाइरेक्ट स्पिचमा मात्रै प्रयोग गरिन्छ। जस्तै दोफुन्या अग्लो छ, येपुन्या राम्रो छ, चुर्य गरेर नोम्न्या अग्लो छ, येपुन्या राम्रो छ। अब यसैलाई गोहेयो राखिदियो भने के को पछाडि उन्यागो हेयो, न्यागो हेयो हो छ भनेर सोध्दै हुनुहुन्छ। जस्तै 사장님께서 한국 생활이 괜찮냐고 하셨어요. साउजीले चाहिँ कोरियन जनजीवन के मन परेको छ, ठिकै छ भनेर सोध्दै हुनुहुन्छ आदि। आजको छङ्बो छ फिल्थ इन खागु भनेको फिक्सिङ फर्निचर भनेको के हो। समय परिवर्तनसँगै फर्निचरहरूको पनि परिवर्तन भइरहेको छ। हिजो अस्तिसम्म बोकेर घरभित्र लगेर प्रयोग गर्ने फर्निचरहरू आज त्यहीँभित्र नचलाउने गरी चल्म अथवा फिक्सिङको रूपमा पनि के हो त बनाउन थालिएको छ। इन्टेरियरको रूपमा फिक्सिङको रूपमा पनि बनाउन थालिएको छ। यस्तै यसको विषयमा दिएको छ, हेरौँ के हो। बिल्थिन खागुनुन भनेको यो फिक्सिङ फर्निचर भनेर भन्नाले छुथेकिना घर, खनमुरे भनेको भवनको, थुक्चङहान सिल्ने खोङ्गाने भनेको विशेष आन्तरिक ठाउँमा, ताक माक्के भनेको ठ्याक्कै मिल्ने गरी, छेजाक्थिया भनेको फिटिङ गरिएको अथवा निर्माण गरिएको, नेजाङदेनुन आन्तरिक रूपमा, पुतफाक्की खागुरुल मारहामिदा भनेको फिक्सिङको रूपमा जडान गरिएको फर्निचरलाई भनेर भनिन्छ। अब यहाँ हुने कुराहरू के के हुन् त? ओत्साङ कपडा राख्ने, सुनापजाङ भण्डारण गर्ने, छाङसिकजाङ सजावटका सामान राख्ने, छेकचाङ दुङ्गी भनेको किताब राख्ने आदि छुरो लगायतका प्राय फिल्थिनरो सल्चिथेमिदा भनेको एउटा फिक्सिङको रूपमा के हो त जडान गर्ने गरिन्छ अथवा बनाउने गरिन्छ। बिल्थिन खागुनुन भनेको यो फिक्सिङ फर्निचर चाहिँ सायोङजाए भनेको प्रयोगकर्ताको छिहाङ रुचि इच्छा मित तथा खोङ्गाने थुक्चिङे माछुवा भनेको स्थानलाई प्रभावकारी रूपमा मिलाएर सल्गेथे केत्तेमने भनेको जडान गरिने भएकोले गर्दाखेरि खोङ्गानुल भनेको त्यो ठाउँलाई, त्यो ठाउँ चाहिँ ह्योयुल जगुरो 활용할 수 있게 해준다는 장점이 있습니다 भनेको यस्तो ठाउँलाई चाहिँ के हो त प्रभावकारी रूपमा प्रयोग गर्न मद्दत पुर्याउने भएकोले गर्दा यसको के हो त फाइदा हो। तोहान अनि फ्यगिना भित्ता तथा फादागे भनेको भुइँमा खोजङथ्य हिस्सा भनेको फिक्स गरिने भएकोले गर्दा टाँसिएर बनाइने भएकोले गर्दा 일반 가구보다 भनेको सामान्य फर्निचर भन्दा 견고하고 안정적입니다 भनेको यो बलियो अनि भरपर्दो छ। यसको मतलब अन्तिममा यो सामान्य फर्निचर भन्दा के हो त बलियो अनि के हो त भरपर्दो पनि छ। 빌트인 जोडिएको, 주택 घर, 건물 भवन, 특정한 विशेष, 실내 공간 आन्तरिक स्थान, 옷장 आलमारी, 수납장 भण्डारण, 장식장 सजावटको बाकस, 책장 पुस्तक, क्रकर 효율적으로 प्रभावकारी रूपमा, 견고하고 मजबुत, 안정적 स्थिर। अब यसका फाइदा बेफाइदा चाहिँ के हुन् त हेरौँ। कोरोना तर 빌트인 가구는 भनेको फिक्सिङ फर्निचर चाहिँ 설치와 철거에 भनेको जडान गर्दा अथवा हटाउँदाखेरि 많은 비용이 들고 धेरै पैसा लाग्ने गर्छ। अनि 디자인 트렌드가 바뀌거나 यो डिजाइनहरू चाहिँ परिवर्तन गर्ने मन लाग्यो, बजारमा आएका नयाँ डिजाइनहरू चाहिँ राख्न मन लाग्यो भने 더 이상 필요하지 않아도 यो भन्दा बढी अनावश्यक भएमा अथवा आवश्यक चलाउन मन नपरेमा 쉽게 교체하거나 भनेको सजिलैसँग परिवर्तन गर्ने अथवा 철거하기 भनेको हटाउने कुरा चाहिँ 어렵다는 단점이 있습니다 भनेको गाह्रो हुने अप्ठ्यारो हुने के हो त यसको नेगेटिभ कुराहरू हुन्। अथवा यसको मतलब यसलाई सजिलैसँग हटाउन नसक्नु अथवा सजिलैसँग परिवर्तन गर्न नसक्नु यसको के हो त विशेष नेगेटिभ कुराहरू हुन्, बेफाइदाहरू हुन् भन्न हुन्छ। जस्तै 설치 स्थापना, 철거 हटाउनु, 디자인 ट्रेन्ड डिजाइनको ट्रेन्ड, 바뀌거나 परिवर्तन, 필요하지 않다 अनावश्यक आवश्यक नपर्नु, 교체 परिवर्तन, 쉽게 सजिलै, 어렵다 गाह्रो, 단점 भनेको कमजोर अथवा नेगेटिभ पक्ष। अन्त्यमा पढौँ। यस्तो हुँदा हुँदै पनि अब हेरौँ, 이러한 단점에도 불구하고 भनेको यस्ता कमजोरीका बावजुद, यस्तो कमजोरी कुराहरू देख्दा देख्दै, कमजोरी कुरा भन्नाले के हो भन्दाखेरि आफूलाई अन्य फर्निचरहरू प्रयोग गर्न मन परेमा सजिलैसँग त्यो भएको फर्निचरलाई हटाउन नसक्नु, गाह्रो हुनु, त्यसको बेफाइदा हो। अब त्यो भन्न खोजेको त्यो कुरा ल्याएर यहाँ जोडिन्छ। 이러한 단점에도 불구하고 भनेको यस्ता कमजोरीका बावजुद पनि 고품질의 빌트인 가구는 भनेको उच्च गुणस्तरको फिक्सिङ फर्निचर चाहिँ 실내 인테리어와 कोठाभित्रको सजावटसँग 조화를 이루며 भनेको मेल खाएर 깔끔하고 सफा अनि 현대적인 느낌을 주기 때문에 भनेको आधुनिक अनुभव दिने भएकोले गर्दाखेरि 더욱 인기가 많아지고 있습니다 भनेको अझ लोकप्रिय भइरहेको छ। फाल्न नसक्नु, हटाउन नसक्नु, हटाउँदा धेरै खर्च लाग्नु यसको नेगेटिभ पक्ष भए तापनि अहिलेका उच्च गुणस्तरीय यी फर्निचरहरूले, फिक्सिङ फर्निचरहरूले चाहिँ घरको सजावटमा एकदमै मिल्ने भएकोले गर्दा सफा पनि देखिन्छ, आधुनिक अनुभव पनि दिने भएकोले गर्दाखेरि यो समाजमा अथवा आधुनिक समयमा अत्यन्तै के हो त लोकप्रिय भइरहेको छ। 최근에 지은 아파트 भनेको अहिले बनाइएका, अहिले निर्माण गरिएका अपार्टमा 고급스럽고 उच्च स्तरका 실용적인 प्रयोगात्मक तरिकाका 빌트인 가구가 भनेको यो फिक्सिङ फर्निचर चाहिँ 많이 설치되고 있는 것도 भनेको धेरै जडान हुनु पनि के हो त 이 때문에입니다 भनेको यसै कारणले गर्दा हो। के कारणले गर्दा? एकदमै राम्रो देखिने, एकदमै सफा देखिने भएको कारणले गर्दा हो। 또한 अनि 최근에는 भनेको अहिले चाहिँ 가구뿐만 아니라 फर्निचर मात्र होइन कि इ어컨 एसी, 전기 विद्युत बिजुली, 오븐 전자레인지, 오븐 भनेको ओभन, 식기 세척기 भाँडाकुँडा धुने मेसिन दुङ लगायतका 가전 제품도 भनेको घरायसी सामग्रीहरू पनि 빌트인으로 भनेको एउटा फिक्सिङको रूपमा 제공되어 भनेको उपलब्ध हुने भएकोले गर्दा 더욱 편리하고 अझ सजिलो भएर 세련된 공간을 제공하고 있습니다 भनेको एकदम स्टाइलिस्ट आधुनिक खालका कोठाहरू अथवा स्थानहरू चाहिँ के हो त उपलब्ध भइरहेको छ। आज हामीले पढ्यौँ फिक्सिङ फर्निचर भनेको के हो, यसका फाइदाहरू के हुन्, यसका बेफाइदाहरू के हुन् र फिक्सिङको रूपमा अहिले फर्निचर मात्र होइन कि अन्य घरायसी सामग्रीहरू पनि के हो त फिक्सिङको रूपमा उपलब्ध गराउन थालिएको छ भनेर यो पाठको सारांश बुझ्यौँ। थान्जम कमजोरी नेगेटिभ, खोफुमजिल उच्च गुणस्तर, सिल्ने इन्टेरियर कोठाभित्रको सजावट, छोवा मेल, कालकुमहादा सफा, 현대적인 आधुनिक, इन्की लोकप्रियता आफात अपार्टमेन्ट, खोगुप स्वरूपको उच्च वर्ग, 실용적인 व्यवहारिक, एयरकन एयर कन्डिसनर, 전기 ओभन इलेक्ट्रिक ओभन, 식기 세척기 भाँडा धोइने मेसिन, 가전제품 घरेलु उपकरण सामग्री, 편리하고 सुविधाजनक, 세련된 भनेको स्टाइलिस, 공간 भनेको स्थान। हस्त धन्यवाद। म भोलि यसको अभ्यास लिएर आउनेछु, खाली ठाउँ अथवा औई।